तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म तपाईँहरूलाई गोबी मन्चुरियन बनाएर देखाउँदैछु। र गोबी मन्चुरियन बनाउनुको लागि चाहिँ गोबीलाई यता यता काट्नुपर्ने छ, फुलकोपीलाई। र यसको बाद अब यसलाई चाहिँ म 2 मिनटको लागि बोइल गर्दैछु। यो कोपी बोइल गर्नुको लागि मैले एउटा कराईमा पानी हालेर यसमा थोरै नुन हालेको छु। अब यसलाई बोइल हुन दिने पानी। र पानी चाहिँ बोइल भइसकेको छ र म यसलाई हाल्दैछु 1.5देखि 2 मिनटसम्मको लागि ब्लान्च हुनको लागि। लगभग 1.5देखि 2 मिनट भइसकेको छ र अब यसलाई चाहिँ म पानीलाई स्ट्रेन गर्दैछु। र यसलाई चाहिँ मैले पानी स्ट्रेन गरिसकेको छु र अलिक एकछिन पानी स्ट्रेन हुनलाई यहाँ छोडिराखेको छु। र अब म चाहिँ मन्चुरियनको लागि ब्याटर बनाउन लागिरहेको छु, फ्राई गर्नु लागि मैदा लगभग 4 टेबल स्पुन हालेको छु र कर्नफ्लोर पनि हाल्दैछु 3 टेबल स्पुन, सल्ट स्वाद अनुसार हाल्नु होला, व्हाइट पेपर र थोरै चिल्ली पेस्ट पनि हाल्दैछु। सबै हालिसकेपछि यसलाई मिक्स गर्दैछु म। थोरै थोरै पानी हाल्दै मिक्स गर्नुपर्ने छ। र ब्याटर बनाउँदा चाहिँ पानी चाहिँ एकैसाथ नहाल्नु होला, अलिअलि थोरै थोरै गरेर हाल्दै मिक्स गर्नु होला। म ब्याटरमा थोरै चप गरेको धनियाँ मिक्स गर्दैछु। र कन्सिस्टेन्सी चाहिँ यतिको बनाउनु होला, साह्रै पातला पनि होइन, साह्रै मोटो पनि होइन। र अब म चाहिँ यो मन्चुरियनको लागि गोबी फ्राई गर्नु लागिरहेको छु र एउटा कराई लिएको छु र कराई चाहिँ गरम भइसकेको छ र यसमा म ओइल हाल्दैछु फ्राईको लागि। र तेल गरम हुन्छ, म तपाईँहरूलाई ग्रेभीमा के के चाहिन्छ त्यसको लागि त्यो देखाउँदैछु। Chop ginger, chop garlic, chop coriander, chop chilli, chop onion, soya sauce, green chilli sauce, vinegar र white pepper र salt as per test. अब फ्राई गर्दैछु। एक कुरा गर्दा हाल्नु होला, एकैचोटि फ्राई गर्नु भने सबै एकै साथ चिप्किनेछ। र मैले चाहिँ फ्राई गरिसकेको छु र यतिको फ्राई गर्नु होला। र अब यसलाई निकाल्दैछु। र अब म चाहिँ सस बनाउन लागिरहेको छु र एउटा प्यान लिएको छु र ग्यास अन गरिसकेको छु। अब यसमा ओइल हाल्दैछु। र तेल गरम भइसकेको छ, म जिन्जर हाल्दैछु, चप जिन्जर, चप गार्लिक, यसलाई एकछिन सते गर्दैछु। र यो सते भइसकेको छ, यसमा म ग्रिन चिल्ली चप एड गर्दैछु, अनियन चप गर्दैछु। यसलाई पनि एकछिन सते गर्नुपर्ने छ। म चाहिँ मन्चुरियन ड्राई मैले चाहिँ पानी थोरै एड गरेको छु, तर तपाईँहरूले ग्रेभी बनाउने हो भने चाहिँ अलिक धेरै पानी हाल्नुपर्ने छ, किनभने मैले चाहिँ ड्राई बनाउन लागिरहेको छु, त्यसले गर्दा थोरै पानी। र रेड चिल्ली फ्लेक्स एड गर्दैछु। सल्ट स्वाद अनुसार हाल्नु होला, white pepper, green chilli sauce, vinegar, soya sauce र थोरै म धनियाँ एड गर्दैछु, थोरै कर्नफ्लोर एड गर्दैछु। सस रेडी भइसकेको छ। अब यसमा चाहिँ म फ्राई गरेको कलिफ्लावर हाल्दैछु र अब यसलाई चाहिँ हल्कासँग मिक्स गरिदिनु सससँग। रेडी भइसकेको छ। अब म चाहिँ यसलाई प्लेटमा हाल्दैछु। र मैले चाहिँ रेडी गरिसकेको छु, प्लेटमा हालिसकेको छु र यसको माथिबाट चाहिँ हरियो धनियाँले गार्निस गर्दैछु र मन्चुरियन रेडी भइसकेको छ। र यसरी नै तपाईँहरूले घरमा पनि बनाएर खान सक्नुहुनेछ। हवस् त, thank you. मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला।